तिमीहरूले बाहिर केही कुरा गर्दा म्युटमा गर्नुपर्छ है। हेलो,
जान्छु।
यहाँ डिस्टर्ब नगरौँ। त्यस पछाडि यसको फिजिकल प्रोपर्टिज, केमिकल प्रोपर्टिज, यो च्याप्टर एकदमै इम्पोर्टेन्ट छ। पहिला पनि इम्पोर्टेन्ट थियो, अहिले पनि इम्पोर्टेन्ट नै छ। यो पढेपछि डिटेलमा सबै कुराहरू बुझ्दै जान्छौँ। अहिले त यो पढ्न धेरै टाइम लाग्छ, यहाँ भने भन्दा बढी टाइम पनि हुन्छ। जस्तै यो 3 आवर्स भनेछ, बढी लाग्न सक्छ है, किनभने हामीले बुझेर पढ्ने हो। यो त अब 1 घन्टाको पिरियड हो भनिहालेँ मैले हिजो पनि। एमाइन्स पनि त्यस्तै छ, एलिफेटिक एमाइन र एरोमेटिक एमाइन दुइटै पढ्नुपर्छ। यो चिज एकदम इम्पोर्टेन्ट छ। Test of primary, secondary and tertiary amine, nitrous acid test भन्छ, यो एकदम इम्पोर्टेन्ट हो। क्लोरोफार्म। एरोमेटिक एमाइनमा यो ल्याबोरेटरी प्रिपरेसन अफ एनिलिन पढ्नुपर्छ। यसको फिजिकल र केमिकल प्रोपर्टिजहरू पनि छ। यो सबै चाहिँ अर्ग्यानिक केमिस्ट्री हो। 16 प्लस एउटा च्याप्टर यहाँ थप गरेको छ हैन, अर्ग्यानोमेटालिक कम्पाउन्ड। अर्ग्यानोमेटालिक कम्पाउन्ड यो नयाँ हो, पहिला पुरानो किताबमा यो तिमीहरूले पाउँदैनौ, यो नयाँ चिज एड गरेको छ। Introduction, general formula, example of organolithium. Organometallic compound भनेको अर्ग्यानिक एलिमेन्ट र मेटलको कम्बिनेसन हुन्छ, त्यसलाई अर्गानोमेटालिक कम्पाउन्ड भन्छ। अर्ग्यानिक कम्पाउन्ड प्लस मेटलको कम्बिनेसनलाई अर्गानोमेटालिक कम्पाउन्ड भन्छ। यो पढेपछि फेरि डिटेलमा हुन्छ। लास्टमा यो आएछ एप्लाइड केमिस्ट्री। क्लास 11मा पनि तिमीहरूले पढिसकेछौ एप्लाइड केमिस्ट्री भनेर। जस्तै क्लास 11मा के पढेको थियो भने फर्टिलाइजर को बारेमा पढेको थियो, कसरी बनाउने, त्यसको युजेसहरू के हुन्छ, हाम्रो लाइफमा युज हुने पोलिमरहरूको बारेमा पढ्नुपर्छ। ड्रग्स भयो, पोलिमर भयो होइन, यिनीहरूको प्रिपरेसन, प्रोपर्टिज र युजेसहरू, इन्सेक्टिसाइड्स, हर्बिसाइड्स, यस्ता चिजहरू क्लास 12मा पढ्नुपर्छ। यो क्लास 12मा पहिला पनि थियो, अहिले पनि राखेछ पोलिमर, तर यहाँ एप्लाइड केमिस्ट्री भनेर राखिदिएछ, यो चिज नयाँ हो हैन। Chemistry in the service of mankind भनेर 4 आवर्स छ। अब के के पढ्नुपर्छ त्यसमा, नेक्स्ट आयो यहाँ यो 18मा chemistry in the service to mankind भयो। अब 19मा के छ भने सिमेन्टको बारेमा पढ्ने, त्यसको म्यानुफ्याक्चर कसरी हुन्छ, पेपर एन्ड पल्पहरूको बारेमा, कागजको बारेमा पढ्नु पर्यो, यो र मेटेरियल्सहरू के के हुन्छ। अनि यो पहिला nuclear chemistry and application of radioactivity, यो क्लास 11मा थियो यो है, अहिले 12मा ल्याएर राखिदिएछ यो न्युक्लियर केमिस्ट्री, रेडियो एक्टिभ सब्सटेन्सेसहरू है, nuclear fusion, nuclear fission, nuclear power and वेपन्सहरू कसरी बनाउने, यस्ता चिजहरू 12मा राखिदिएछ यो। यति हो थ्योरी पढ्ने हामीले, Nuclear chemistry and application of radioactive, वहीँ क्लास 11 जस्तै हुन्छ। तिनवटा ग्रुपमा यहाँ पनि हुन्छ। यो 2 भन्ने छ। प्र्याक्टिकल पोर्सनमा यहाँ के के गर्न पर्छ भने प्र्याक्टिकल पोर्सन चाहिँ हुन्छ, थ्योरी चाहिँ 1 आवर पढ्नुपर्छ। अब यहाँ दिएछ स्टुडेन्ट should के के गर्ने, collect, identify, preserve, handle, instrumentation, draw conclusion, यो सबै चाहिँ यस्ता चिजहरू स्टुडेन्टले सिक्छन् भनेको हो यो। Student should perform at least 10 experiments based on recovery and preparation बाट ये भयो।
बीमा एक्सपेरिमेन्ट बेस्ड अन भोलुमेट्रिक एनालाइसिसबाट पनि गर्ने, हैन। सीमा experiment based on organic chemistry, experiment based on thermochemistry, chemical kinetics, salt analysis, applied and analytical chemistry। यिनीहरूबाट हामीले यो 20वटाबाट हामीले चाहिँ के गर्नुपर्छ भने 10वटा एक्सपेरिमेन्ट सेलेक्ट गरेर गर्नुपर्ने हो है। सेलेक्टेड प्र्याक्टिकलहरू यहाँ यो सबै प्रोजेक्ट वर्कबाट सिएनपिसी सिमेन्टहरू, हैन, visit near by cement industry, धेरै जसो सिमेन्टकै कुरा गरेछ यहाँ। भिजिट नियर बाई पेपर इन्डस्ट्रीको कुरा गर्यौँ है, ब्रिक्सको पनि यहाँबाट मेट गर्ने अनि प्रोजेक्टहरू बनाउने भनेछ यो। Different types of plastic, oil from selected plants, हामी यिनीहरू सेलेक्ट गरेर प्रोजेक्ट गर्नुपर्छ। यो पछि कुरा गरौँला यसको बारेमा। Detect the presence of acetic acid in vinegar, study the nitrous acid test, primary, secondary, tertiary amine, different types of dyes। अब कतिवटा गर्न सकिन्छ त्यो चाहिँ यसबाट फिल्टर गरेर केही गर्नुपर्छ। इन्टरनल इभ्यालुएसन भनेको त्यही प्र्याक्टिकलको कुरा गरेछ। Out of 100 full marks, internal evaluation covers 25 marks। Internal evaluation consist practical work 16 हुन्छ है, 16 नम्बरको। मार्क्स फ्रम ट्राइमेस्टर, ट्राइमेस्टर भनेको के हुन्छ भने यो प्रत्येक 3 महिनामा एउटा इक्जाम गराउने र त्यसबाट मूल्याङ्कन गरेर एउटा ट्राइमेस्टर भनेको एउटा 3 महिनाको इक्जाम पछाडि 3 मार्क्स त्यहाँबाट, दुईटा भयो भने 6 मार्क्स यहाँ लिने है। प्रत्येक 3 महिनामा दुई पटक इक्जाम हुन्छ, त्यसबाट 6 मार्क। त्यो 16 र यो 6 कति भयो? 22 भयो। सी नम्बरमा क्लासरुम पार्टिसिपेसन भनेको एटेन्डेन्स हुन्छ त्यसको आधारमा, हैन। अब यहाँ भनेछ practical activities, works and project should be based on list of activities, त्यही करिकुलमबाट पाठ्यक्रमबाट सेलेक्ट गराउने भनेछ। इलाबोरेसन अफ क्राइटेरिया भनेछ, यो 25 नम्बर कसरी क्लासिफाइड गर्ने भनेछ यो। Correctness of apparatus, setup preparation 2 नम्बरको, अब्जर्भेसन एन्ड एक्सपेरिमेन्टेसन 2 number, tabulation 1 number, data processing and analysis 1 number, conclusion 1 number, handling कसरी युज गर्ने सामानहरू 1 number, understanding of objective experiment 1 number, skill ह्यान्डलिङमा दिएछ 1 नम्बर, हैन, ओभरअलमा 1 नम्बर दिने। यो भाइभा हुन्छ, यो एक्सपेरिमेन्ट भयो, यो भाइभाबाट आउँछ यो यति नम्बर। भाइभालाई पनि क्याटेगराइज गरेको छ, 1 2 3 नम्बर यहाँ दिएको छ। यो रेकर्ड फाइल जुन हुन्छ बनाउने 2 नम्बर दिएछ, रिपोर्ट बुझाउने टाइममा 2 नम्बर, प्रेजेन्टेसन कसरी गर्ने 1, यो टोटल चाहिँ 16 मार्क्स भयो है प्र्याक्टिकलको क्लासिफिकेसनमा। अनि मार्क्स फ्रम ट्राइमेस्टर अघि पनि भनिसकेँ, दुईटा हुन्छ, 6 मार्क यहाँ भयो, 16 4 20 2 22 भयो। Classroom participation 3 marks, classroom includes attendance and participation in learning.
Stop comparing yourself to other people. You're only on this planet to be you, not someone else's imitation of you.
अटेन्डेन्समा 1 number, लर्निङमा चाहिँ 2 number, 3 Number यो भयो टोटल, 6 नम्बर यो 9 नम्बर भयो। अनि यो 16 मार्क्स यताबाट टोटल गराएर कति हुन्छ? 25 मार्क्सको चाहिँ प्र्याक्टिकल हुन्छ। त्यो 25 मार्क्स पनि क्लासिफाइड गरेको छ, कसरी कसरी गर्ने यो सबै मैले बताएँ। सुनेछौ सबैले? सुनेछौ नि?
हजुर सर।
यसरी गराउने हैन। चाहिँ यसको बारेमा भयो। अब यहाँ मैले तिमीहरूलाई एउटा यो पनि देखाउँछु, रिफरेन्स बुक भनेर भनेको छ, कुन कुन किताब युज गर्न सकिन्छ। मोडर्न केमिस्ट्री अस्मिता पब्लिकेसनको पनि लिन पाइयो यदि निस्केछ भने है।
पायनियर केमिस्ट्री ड्रिमल्यान्ड पब्लिकेसन, यो पब्लिकेसनको नाम हो, यो किताबको नाम भयो। प्रिन्सिपल अफ केमिस्ट्री बुद्ध पब्लिकेसनको, यो पनि युज गर्न सकिन्छ। Comprehensive chemistry heritage publication, a text book of chemistry भनेर एकता पब्लिकेसनको, यसको राइटर एमएल शर्मा र पिएन चौधरी। अब यिनी किताबहरू फलो गर्न सकिन्छ। अब यहाँ हाम्रो लाइब्रेरीमा आउने किताब सम्भावना बढी यसको छ कम्प्रिहेन्सिभ केमिस्ट्री, प्लस चाहिँ यो पायनियर केमिस्ट्री आउन सक्छ। यो दुईटा राइटरको कम्बिनेसन हुन सक्छ, Comprehensive chemistry and pioneer chemistry है। तर यिनी मध्ये जौन किताब पनि रुल फलो गर्न सकिन्छ। यो 12को बुद्ध पब्लिकेसनको 11मा ठिकै हो, 12मा अहिले त्यति उ गरा होइन। यो कम्प्रिहेन्सिभ केमिस्ट्री ठिकै छ, यो पाठ्यक्रम अनुसारै लेखेको छ हेरिटेज पब्लिकेसनको, यो पनि ठिकै छ है। यो दुईटामा बेस्ट यही छ। अब हामीले पढाउँदाखेरि त धेरै बुक फलो गर्नुपर्छ, एउटाले त हुँदैन, अरू अरू पनि हेर्नुपर्छ। र तिमीहरूलाई यो दुईटामा जौन किताब किने हुन्छ, किन्न मन लाग्यो भने दुईटामा एउटा जौन किने हुन्छ। अब लाइब्रेरीमा आयो भने यही दुईटामा आयो भने लाइब्रेरीबाट पनि निकाल्ने। किताब त चाहिन्छ, बिना किताबको त हुन्न। यो किताबहरूको बारेमा भयो, बुझ्यौ नि सबैले?
बुझ्यौँ सर, बुझ्यौँ।
अब पढ्ने कुरा त जहाँबाट पनि अब जौन किताबबाट पनि पढ्न सकिन्छ, तर चाहिँ अब यो नि अब बुक त चाहिन्छ 11मा है। अब पाठ्यक्रम हामी फर्स्ट च्याप्टर सुरु गर्छौँ है। फर्स्ट च्याप्टरबाटै गर्छौँ यो पढ्नलाई। पहिलो च्याप्टर हुन्छ भोलुमेट्रिक एनालाइसिस है। भोलुमेट्रिक एनालाइसिस यो च्याप्टरमा चाहिँ के हुन्छ भने पहिला हामीले भोलुमेट्रिक एनालाइसिस भनेको के हो त्यो कुरा बुझ्नुपर्छ। देखिएछ कि नै ल भन त?
देखिएछ।
भोलुमेट्रिक एनालाइसिस भनेको के हो, पहिला हामीले यसको बारेमा पहिला एनालाइसिसको बारेमा बुझ्छौँ, त्यस पछाडि भोलुमेट्रिक एनालाइसिस के हो है त्यसको बारेमा बुझ्छौँ। अनि यो च्याप्टर चाहिँ कसरी पढ्ने यो आदि कुराहरू अब हामीले यसमा सुरु गर्छौँ हैन। यो बेला बेला बीच बीचमा आइरहेछन्, यो टाइममा आउनुपर्छ। भोलुमेट्रिक एनालाइसिस भनेको के हो भने यहाँ मैले तिमीहरूलाई केही चिज बताउँछु है। फर्स्ट च्याप्टर हुन्छ भोलुमेट्रिक एनालाइसिस हैन। यो फिजिकल केमिस्ट्री सुरु गर्छौँ, भोलुमेट्रिक एनालाइसिस। भोलुमेट्रिक एनालाइसिसमा हैन भोलुमेट्रिक एनालाइसिस भनेको के हो भने यसमा चाहिँ यो च्याप्टरमा के के पढ्नुपर्छ भनेर यो फिजिकल केमिस्ट्रीको हो फर्स्ट च्याप्टर यहाँबाट सुरु भयो। अब तिमीहरूले नोट पनि आजदेखि बनाउन सुरु गर्नुपर्छ। सुरुदेखि नोट बनायो भने तिमीहरूलाई एकदम सजिलो हुन्छ है। भोलुमेट्रिक एनालाइसिस यो जनरल एन्ड फिजिकल केमिस्ट्री हो।
फर्स्ट च्याप्टर फिजिकल केमिस्ट्रीको। यो चाहिँ तिमीहरूको 8 आवर्स भनेछ, टिचिङ our 8 छ यसमा, हैन। भोलुमेट्रिक एनालाइसिस, पहिला त एनालाइसिस भनेको के हो भनेको केमिकल एनालाइसिस भन्ने कुरा बुझ्नु पर्यो है। एनालाइसिस भनेको डिटेक्सन एन्ड आइडेन्टिफिकेसन भन्ने कुरा हो। कुनै चिजको बारेमा पहिचान गर्ने है, डिटेक्ट गर्ने र इस्टिमेट गर्ने। आइडेन्टिफिकेसन, डिटेक्सन एन्ड इस्टिमेसन, यो तीनटा कुरा हुन्छ केमिकल एनालाइसिसमा है। एनालाइसिस भनेको कुरो के हो भने एनालाइसिस मिन्स एनालाइसिस भनेको के हो भने मेन कुरो कुनै पनि चिजको बारेमा आइडेन्टिफाई गर्ने, डिटेक्ट गर्ने एन्ड इस्टिमेट गर्ने कति छ। जस्तै मानौ कुनै कम्पाउन्डमा चाहिँ के भयो भने कार्बन छ भनौँ है, के डिटेक्ट गरियो? कार्बन डिटेक्ट गरियो अथवा नाइट्रोजन डिटेक्ट गरियो, एउटा कुरा त्यो भयो। कति कार्बन छ, कति नाइट्रोजन छ, कति सल्फर छ, त्यो चाहिँ के भयो? इस्टिमेसन भयो है। यो भोलुमेट्रिक एनालाइसिस भनेको च्याप्टरको नाम भयो। तर पहिला मैले के बताएँ एनालाइसिसको बारेमा। एनालाइसिस भनेको केमिकल एनालाइसिस बुझ्नु पर्यो है। केमिकल एनालाइसिस भनेको मतलब के हो भने कुनै पनि कम्पाउन्डमा अथवा कुनै पनि मिक्सचरमा अथवा कुनै पनि सल्युसनमा के चिज मिक्स्ड गरेको छ त्यसको नाम पत्ता गर्ने र कति प्रेजेन्ट छ त्यसैलाई चाहिँ के भन्छ? Analysis. Analysis means the detection, estimation, detection, identification and estimation is known as chemical analysis. Simple word मा बुझ्ने है। Chemical analysis is vital for monitoring the quality and composition of chemical substance and materials that are used in products, industrial processes and manufacturing. Chemical compound into their ultimate parts and determination of its element for elements. It may contains the term chemical analysis. Simple भाषामा हामीले के बुझ्न पर्यो भने chemical analysis means detection, identification and estimation of the amount of the constituent in a substances or in a solution or in a mixture is known as chemical analysis. तो केमिकल एनालाइसिस भनेको हामीले के बुझ्यो भने the identification, detection and estimation of the element present in the mixture, compound or solution is known as chemical analysis. अब यो केमिकल एनालाइसिस मा चाहिँ के हामी पढ्नुपर्छ भने gravimetric analysis, volumetric analysis and equivalent मासको बारेमा पढ्नुपर्छ। अब यो कुन मेथडबाट गर्ने केमिकल एनालाइसिस, त यसलाई हामीले एनालाइटिकल मेथडबाट गर्नुपर्छ। अब यो एनालाइटिकल मेथड भनेको पनि मैले भनिसकेँ अथवा एनालाइसिस पनि भनिसकेँ। Chemical analysis branch of chemistry That involves the detection and estimation of chemical substances from the mixture and solution is called analytical chemistry अथवा एनालाइसिस पनि भन्न सकिन्छ। तो कन्क्लुजनमा हामीले के बुझ्नु पर्यो भने सिम्पल वर्डमा एनालाइसिस भनेको estimation, detection and identification of the constituent present in the solution or mixture is known as analysis. अब यो एनालाइसिसलाई फेरि दुईटा भागमा क्लासिफाइड गरिएको छ। दुईटा भागमा के के छ भनेपछि यो एउटा क्वालिटेटिभ एनालाइसिस छ, अर्को चाहिँ के छ क्वालिटेटिभ र अर्को क्वान्टिटेटिभ एनालाइसिस छ। यो दुईटा हुन्छ है। एउटा चाहिँ के भयो क्वालिटेटिभ एनालाइसिस र दोस्रोमा चाहिँ के छ क्वान्टिटेटिभ एनालाइसिस। क्वान्टिटेटिभ एनालाइसिस, यो दुईटा एनालाइसिस हुन्छ है, क्वालिटेटिभ एन्ड क्वान्टिटेटिभ एनालाइसिस। फर्स्टमा हामीले के बुझ्न पर्यो भने यो क्वालिटेटिभ एनालाइसिस भनेको के हो र क्वान्टिटेटिभ एनालाइसिस भनेको, यसको क्वालिटेटिभ एनालाइसिसको बारेमा पहिला बुझ्न पर्यो। क्वालिटेटिभ एनालाइसिस मिन्स के हुन्छ भने identification and detection of the chemicals. Qualitative analysis means, sorry, qualitative analysis means detection and identification of the constituent. अघि मैले तिमीहरूलाई एनालाइसिसको डेफिनेसन पनि भनेको थिएँ सबै कुराहरू कि एनालाइसिस भनेको चाहिँ के हो भने detection, identification and estimation of chemical substance from the mixture and solution is called analysis. Analysis are again classified into two categories. Number one is qualitative analysis and another is quantitative analysis. Now first we discuss about qualitative analysis. Qualitative analysis means the detection and identification of the constituents. It involves the detection and identification of the constituents of a substance, either ions or radical. जस्तै फर इक्जाम्पल हामीले के बुझ्नु पर्यो भने the detection of the foreign elements present in the organic compound sample. Qualitative भनेको जस्तै अब मिथेनमा अथवा अमोनियामा के प्रेजेन्ट छ, नाइट्रोजन छ, त्यो आइडेन्टिफाई गरियो है, त्यो चाहिँ के भयो क्वालिटेटिभ एनालाइसिस भयो। तर क्वान्टिटेटिभ एनालाइसिस भनेको के भयो भने कति अमोनिया छ, कति नाइट्रोजन छ भन्ने कुरा बताउँछ यसले। क्वान्टिटेटिभले के बताउँछ, कति छ। क्वालिटेटिभले के बतायो भने के चिज छ भने आइडेन्टिफाई गर्यो, डिटेक्ट गर्यो, यो चिज छ। क्वान्टिटेटिभ एनालाइसिसले के बताउँछ भने कति छ भन्ने मात्रा बताउँछ है। It involves the estimation of accurate amount. It involves the estimation of an accurate amount. Exact मात्रा यसले बताउँछ, त्यसलाई के भन्छ क्वान्टिटेटिभ एनालाइसिस। बुझेछौ? अहिलेसम्म भनेको बुझ्यौ?
हजुर सर।
एनालाइसिस भनेको मतलब केमिकल एनालाइसिस भनेको कुनै पनि कम्पाउन्डमा, कुनै पनि मिक्सचरमा, कुनै पनि सल्युसनमा है के चिज छ त्यसको नाम पत्ता लगाउने, कति छ है मात्रा पत्ता लगाउने, that is analysis भन्छ। सिम्पल वर्डमा बुझ्ने। अब यसलाई क्लासिफाइड गरेको छ क्वालिटेटिभ एनालाइसिस एन्ड क्वान्टिटेटिभ है। क्वालिटेटिभ मिन्स के हुन्छ भने to detect and identify the constituents present in the solution or mixture. Simple वर्डमा बुझ्ने है, आइडेन्टिफाई गर्ने। जस्तै अमोनियामा आर्सेनिक, सरी वाटरमा आर्सेनिक हुन्छ, ग्राउन्ड वाटरमा क्लास 11 मा पढिसक्यौँ।
ग्राउन्ड वाटरमा के हुन्छ? आर्सेनिक हुन्छ। हो, त्यो चाहिँ के भयो? क्वालिटेटिभ एनालाइसिस भयो। आर्सेनिक छ भन्ने कुरा पत्ता लाग्यो। तर क्वान्टिटेटिभ एनालाइसिसले के भन्छ भने कति आर्सेनिक छ 1 लिटर पानीमा। 1 लिटर पानी ल्याइयो ग्राउन्ड वाटरमा, अब सबै ग्राउन्ड वाटरमा त हुँदैन, कन्टामिनेटेड ग्राउन्ड वाटर मात्रै भनेको छु मैले। त त्यसमा के एनालाइसिस गर्दाखेरि यसमा के के चिज छ भनेपछि आर्सेनिक भेटियो एलिमेन्ट है, that is qualitative analysis. तर कति 1 लिटरमा कति चाहिँ आर्सेनिक छ हो, त्यो मात्रा पत्ता लगाउनुलाई चाहिँ के भन्छ? Quantitative analysis. हामीले यसमा पढ्ने चाहिँ के हो भने यो च्याप्टरमा भोलुमेट्रिक एनालाइसिसमा क्वान्टिटेटिभ एनालाइसिस पढ्नुपर्छ है, क्वान्टिटेटिभ एनालाइसिस। तो chemical analysis are classified into two categories. Number one is quantitative analysis and another is qualitative analysis. अब यो क्वान्टिटेटिभ एनालाइसिसलाई पनि फेरि क्लासिफाइड गरेको छ यो, यसलाई यो क्वान्टिटेटिभ एनालाइसिसलाई फेरि तीनटा क्याटेगोरिजमा क्लासिफाइड गरेको छ, जसमा फर्स्टमा चाहिँ के आउँछ? ग्राभिमेट्रिक एनालाइसिस। यहाँ तीनटामा यो डिभाइड गरेको छ, मैले नाम मात्रै भनिदिन्छु है, नाम मात्रै भनिदिन्छु है, नाम मात्रै भनिदिन्छु। हजुर सर नमस्कार। हजुर हजुर, क्लासमै छु सर। सरको हुन्छ कति बजे हो सर? थर्ड पिरियड हो क्या हो? थर्ड पिरियड है सर? ए ए हुन्छ सर, हुन्छ। अनि कहाँ पुग्नुभयो सर? ए डुम्रेमा? ए ए ए हुन्छ सर, हुन्छ, ल आनन्दले जानुहोस्। हुन्छ सर, हस् हस्। अब हेर्ने, यो क्वान्टिटेटिभ एनालाइसिसलाई फेरि तीनटा क्लासमा क्लासिफाइड गरेको छ, तीनटा ब्रान्चमा क्लासिफाइड गरेको छ, जसमा यो पर्छ एउटा फर्स्टमा भोलुमेट्रिक एनालाइसिस है। यो आज तिमीहरूको म्याथ हुँदैन है, सुन्यौ नि?
हजुर सर, हजुर।
आज म्याथ पिरियड हुँदैन, सब उता काम परेर बुटोलतिर जानुभएछ। फर्स्टमा आउँछ भोलुमेट्रिक एनालाइसिस है, मैले यहाँ सर्टकटमा लेखेँ भोलुमेट्रिक एनालाइसिस। दोस्रोमा चाहिँ के हुन्छ भने ग्राभिमेट्रिक एनालाइसिस, ग्राभिमेट्रिक एनालाइसिस है, ग्राभी। अहिले किताब नभएर तिमीहरूलाई समस्या हुन्छ, त्यही भएर यो ध्यान दिने, ग्राभिमेट्रिक एनालाइसिस। र थर्डमा चाहिँ के हुन्छ भने यो इन्स्ट्रुमेन्टल एनालाइसिस हुन्छ है, इन्स्ट्रुमेन्टल एनालाइसिस, इन्स्ट्रुमेन्टल है, इन्स्ट्रुमेन्टल। यो तीनटा एनालाइसिस हुन्छ। यो क्वान्टिटेटिभ एनालाइसिस हो है। यो जुन यहाँ दिएछ नि क्वान्टिटेटिभ एनालाइसिस, यो भनेको तीनटा क्याटेगोरीमा डिभाइड गरेको हुन्छ। भोलुमेट्रिक एनालाइसिस हैन, भोलुमेट्रिक एनालाइसिस, क्वान्टिटेटिभ एनालाइसिसलाई अघि लेखेको थिएँ मैले, volumetric analysis, gravimetric analysis र थर्डमा चाहिँ के हुन्छ? Instrumental analysis. अब हेर्नु, अब चाहिँ के हुन्छ भने यो तिमीहरूले हैन एक नम्बरमा भोलुमेट्रिक एनालाइसिस, मैले यहाँ सर्टकटमा लेखेँ भोलुमेट्रिक एनालाइसिस हैन, भोलुमेट्रिक एनालाइसिस। दुई नम्बरमा चाहिँ के हुन्छ?
ग्राभिमेट्रिक है, ग्राभिमेट्रिक एनालाइसिस, GRAVI हुन्छ ग्राभिमेट्रिक एनालाइसिस। र थर्डमा चाहिँ के हुन्छ? इन्स्ट्रुमेन्टल एनालाइसिस हुन्छ यो है। अब ग्राभिमेट्रिक एनालाइसिस भनेको के हो? यो यही छ, यसैको बारेमा बुझौँ। Volumetric analysis, gravimetric analysis and instrumental analysis. Volumetric analysis भनेको के हो, यसको बारेमा हामीले के बुझ्न पर्यो भने यो सल्युसन हुन्छ है, सल्युसन।